यो देशमा जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदैन र त्यो कार्यकारी प्रमुखले 5 वर्ष शासन गर्न पाउँदैन, स्थिरता हुँदैन, व्यथितिको अन्त्य हुँदैन।
Every project is a sick project in Nepal. होइन, म जनतालाई क्लियर गरिदिन्छु, सुरुदेखिको 1.5 वर्ष यो व्यवस्था टिकिरह्यो भने 500 रुपियाँ किलो आलु हुन्छ, 1000 रुपियाँ किलो प्याज हुन्छ।
हजुर, आज क्लियर भयो।
फेरि गगनलाई नथुनाउनुहोस् न, मलाई थुनाउनु भने तपाईँलाई इन्टरभ्यू कसले दिने?
तपाईँलाई थुन्छन् यति बोल्दैमा?
अब यो कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छन् नि त, हो कि होइन? कहीँ नभएको राजनीति नेपालमा छ। यस्तो पनि राजनीति हुन्छ। आर्जुजीको माइन्डसेट हेर्नुहोस् न, हेलिकप्टर चढ्नेलाई मात्रै, चढेर आउनेलाई मात्रै भोट दिनुपर्छ भन्नु आएको हो कि होइन उहाँले शेरबहादुरजीको चुनावमा?
हजुर।
उहाँले फ्री टिकटमा हामी फ्री भिसा दिलाइदिन्छौँ भनेको हो कि होइन? के गगनको पनि त्यही हो त? बिआरआई होस् जेसुकै होस्, अघि एउटा ट्र्याप हो। अहिले हामीलाई 30 खरब किन पुग्यो? यो व्यवस्था हुन्जेलसम्म गगन कहिले पनि प्राइम मिनिस्टर हुँदैन। तपाईँ त कम्प्युटरले कमाइराख्नु भएको छ नि, के सबै युट्युबे हुने त अब? अनि काम चाहिँ कसले गर्ने? त्यो चाहिँ गगनलाई सोध्नुहोस् त। हर तर्फबाट हामी टाट पल्टिसक्यौँ, हेर्नुहोस्।
हजुर,
अनि कहाँबाट कहाँ पुगिसक्यो यो कुरा किन गगनले भन्दैन? यो पनि सिस्टम हुन्छ, यो पनि देश हुन्छ, ल भन्नुहोस् त।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई युवाहरूको चाहिँ एउटा आशाको केन्द्र, भविष्यको देशको प्रधानमन्त्री भनेर पनि मानिसहरूले बुझ्ने गर्छन्। किनभने काङ्ग्रेसका युवा नेता गगन थापा भनेपछि अलिकति उहाँको हाउभाउ बोलीलाई लिएर युवाहरूले आश गरेको नेता। तर उहाँले अस्ति चुनावी सभामा किर्तिपुरमा गएर के भनिदिनु भयो भने, अब युवाहरूका दुःखका दिन गए, केही गाह्रो छैन नि, एउटा ल्यापटप किन्ने बोक्ने, किर्तिपुरको डाँडामा जाने, ल्यापटप चलाउने, महिनाको 2-3 लाख कमाउन सकिहालिन्छ नि भनेर भनिदिनु भयो। त्यसपछि अहिले सामाजिक सञ्जालमा यो विषय ट्रोल बनेको छ। युवाहरूले अब विदेशमा भएका युवाहरूले पनि के भनेका छन् भने सामाजिक सञ्जालमा, अब नेपालमा दुःखका दिन गएछन्, एउटा ल्यापटप किन्न जो गर्ने पैसा त्यो ल्यापटप बोकेर नेपाल जाने, किर्तिपुरको डाँडामा गएर 2-3 लाख कमाउने भनेर अहिले सामाजिक सञ्जालमा युवाहरूले यही विषयलाई ट्रोल बनाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ, एउटा आशलाग्दो युवा नेताबाट यो किसिमको चाहिँ विचार आउनु, यो किसिमको भनाइ आउनुलाई कसरी बुझ्ने?
उहाँले ल्यापटपको पैसा चाहिँ कसले दिन्छ भनेन कि गभर्मेन्टले दिन्छ भने?
त्यो केही भन्नुभएको छैन।
म दुईवटा फ्याक्सनमा यसमा जवाब दिन चाहेँ।
हजुर
एउटा गगन थापालाई के सुनाइदिनु भने 4 महिनादेखि उदयपुर सिमेन्ट कारखानाका कर्मचारीले तलब पाएको छैन, त्यो चाहिँ पहिले दिलाइदिनु।
हजुर
40 अरब रुपियाँ निर्माण व्यवसायको दिएको छैन, त्यो दिनु।
हजुर
1 अरबभन्दा बेसी दुध किसानको पैसा दिएको छैन, त्यो दिनु। उखु किसानको नयाँ उखु क्रसिङ भइसक्यो, त्यसको दिनु, पहिले त्यो दिनु। अब बिचरा मलाई त माया लाग्छ, अब तपाईँहरू कसरी उहाँलाई भावी प्राइम मिनिस्टर भन्नुहुन्छ? यहाँ रवि लामिछानेलाई त प्राइम मिनिस्टर भन्दै थिए भनेदेखि अब गगनलाई यो सङ्गतको फल भएको हो।
हो।
यो अहिले सबै नेता गफ, यो 12 बुँदे नेताको सङ्गत हो नि त।
कसको सङ्गतको फल यो चाहिँ?
गफ हाँक्नु बाहेक अर्को केही छैन। 33 वर्षसम्म हामीलाई गफ हाँके, त्योभन्दा अर्को चिज नभनौँ होला महेश भाइ।
हजुर।
त्यति भए गगनलाई पुग्छ। प्राइम मिनिस्टर भनेको यो व्यवस्था हुन्जेलसम्म गगन कहिले पनि प्राइम मिनिस्टर हुँदैन। यो व्यवस्थै हुँदैन कि त्यो व्यवस्था चेन्ज गर्नपट्टि लाग्नु पर्यो गगन, शेरबहादुरको पछाडि लागेर कोही प्राइम मिनिस्टर हुँदैन।
तर गगन थापा प्रधानमन्त्री बन्छन् भनेर मान्छेले चर्चा चलाउँछन्। फेरि अब काङ्ग्रेसको सभापति अब आउने महाधिवेशनमा गगन थापा उनी प्रधानमन्त्रीका दावेदार हो नि भन्ने मान्छेले भन्छन् नि, सम्भावना छैन त्यो?
तपाईँ कुन धुनमा हुनुहुन्छ? गगनलाई शेरबहादुरले न साथ दिन्छन्, दियो भने पनि सबैजना शेखरपट्टि लाग्छन्। म त चाहन्छु गगन उसमा जाउन्, शेरबहादुरको ग्रुपमा जाउन्। म त चाहन्छु शेरबहादुरको ग्रुपमा गएपछि अहिले जति उनको फन्टुस कुरा आइराखेको छ त्यसरी नै यस्तै कुरा आउँछन्, कसैले पनि पत्याउँदैन। अब को को डाँडा चन्द्रगिरीको डाँडामा जाने भयो भन्नुहोस् त? तपाईँ जान्नुहुन्छ? तपाईँ त मौकामा आउनुहुन्छ नि, तपाईँ त कम्प्युटरले कमाइराख्नु भएको छ नि, के सबै युट्युबे हुने त अब?
हजुर।
अनि काम चाहिँ कसले गर्ने? त्यो चाहिँ गगनलाई सोध्नुहोस् त। प्राइम मिनिस्टर भनेको मान्छे त 50 वर्षपछिको सोचेर आज नीति बनाउने हो नि।
हजुर
त्यस्ताका दिन गइसक्यो, अब छोडिदिनुहोस् त्यो कुरा। मलाई त खुसी लागेको छ, शेखर ग्रुप छोडेर ऊ शेरबहादुर ग्रुपमा गएको छ। उसको सुहाउने, उसको सोचाइ, उसको व्यवहार त्यही नै हो।
हजुर। तर तपाईँले यो कुरा भनिरहे पनि अब प्रधानमन्त्रीज्यू चीन भ्रमणमा जाँदै हुनुहुन्छ, आएपछि मन्त्रीमण्डल फेरबदल गर्ने कुरा छ। त्यो मन्त्रीमण्डल फेरबदलमा गृह मन्त्रालयमा रमेश लेखकलाई हटाएर गगन थापालाई गृहमन्त्री बनाउने चर्चा चाहिँ छ है, त्यस्तो होला?
त्यो हुनसक्छ। यहाँ अब रवि लामिछाने त दुईपल्ट गृहमन्त्री भयो भने रवि लामिछानेभन्दा केही कम चाहिँ छैनन् हाम्रो गगन पनि, त्यस कारणले उनको पनि क्वालिफिकेसन पुग्छ, त्यहाँसम्म चाहिँ हुन्छन्, अघि
केही कम छैनन् भन्नाले रवि र गगनलाई तुलना गर्ने पात्र हुन् नि दुईजनै, कसरी?
बराबर हुन्, अलिकता सोफिस्टिकेटेड र अलिकता रुड। अब यति डिटेलमा नजाउँ, फेरि यहाँ मलाई तपाईँहरूले साइबर क्राइम लगाइदिनु होला, फेरि गृहमन्त्री भए मलाई नै थुन्देला नि त।
हजुर
अहिले रमेश छन् त्यस कारणले थुन्दैनन्, फेरि गगनलाई नथुनाउनुहोस् न मलाई, मलाई थुनाउनु भने तपाईँलाई इन्टरभ्यू कसले दिने?
हजुर। तपाईँलाई थुन्छन् यति बोल्दैमा?
अब यो कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छन् नि त, हो कि होइन? कहीँ नभएको राजनीति नेपालमा छ। यस्तो पनि राजनीति हुन्छ, यस्ता पनि पोलिटिसियन हुन्छ।
श्याम बस्नेतले यति भन्यो भन्दैमा थुनिनु पर्ने अवस्था छ भन्ने तपाईँलाई शङ्का लाग्छ अहिले पनि?
होइन, देश बौलाइसक्यो, नेता बौलाइसक्यो भने गरिब जनता लुटिएर बौलाइसक्यो, नर्भस भएर बौलाइसक्यो, किनभने उनीहरूको सम्पत्ति लुटिसके, काम छैन, धन्दा छैन, महँगी छ, भएको पैसाले केही आउँदैन, जनता त्यस कारणले बौलाएको छ। यिनीहरूलाई शक्तिको मात लागेर बौलाएका छन्। यो बौलाएको देशमा हामी जस्ता मान्छे चेपिएका छौँ।
ए, नेतृत्वहरू बौलाए त्यसो भए,
यो व्यवस्था बौलायो,
व्यवस्था बौलायो। के कारणले भन्दै हुनुहुन्छ? व्यवस्था बौलायो भनेपछि त यो व्यवस्था नै फाल्नु पर्ने देखियो त्यसो भए त।
हेर्नु,
बौलाएको मानिसले होस् अथवा बौलाएको हरेक जीवले चाहिँ अन्यलाई दुःख दिन्छ।
त्यसैले त नाश हुन्छ त, त्यसैले त नाश हुन्छ त। यो के अरे ब्रिङ्क अफ चेन्जमा पुगिसक्यो, के सङ्घारमा पुगिसकेको छ। एउटा लास्ट मन्त्रीमण्डल फेर्न पाउनुहुन्छ, शेरबहादुरजी प्राइम मिनिस्टर हुँदैन, त्यो कल्पनै गर्नु पर्दैन। त्यो दिनसम्म
अब एक वर्ष डेढ वर्षपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ, 84सम्म यो समीकरण जान्छ भनेर अस्ति नारायण हेटीबाट प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, त्यस्तो हुँदैन।
सुन्नुहोस् न, 1.5 वर्ष यो व्यवस्था टिकिरह्यो भने 500 रुपियाँ किलो आलु हुन्छ, 1000 रुपियाँ किलो प्याज हुन्छ, कसले खान सक्ने? चामल तपाईँलाई 500 रुपियाँ किलो हुन्छ, खान सक्छ कसले? आम्दानी खै, त्यस बेला त भोकै मरिसकेको हुन्छ नि त। त्यतिसम्म टिक्दै टिक्दैन, त्यो तपाईँले कल्पनै गर्नु पर्दैन। त्यतिसम्म टिक्नु हो भने यो इन्डियाको एउटा प्रोभिन्स हुन्छ। 1.5 वर्ष यो व्यवस्था टिक्ने हो भने यो इन्डियाको प्रोभिन्स हुन्छ।
हजुर,
किन भनेर सोध्नु भएन तपाईँले?
किन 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 भन्नुहोस् त, म सोच्दै थिएँ यस्तो होला र भनेर, त्यस्तो हुन्छ?
किन भन्नुहुन्छ भने किन हुँदैन? हेर्नुहोस् त, अहिले हाम्रा 1 करोड भाइ बहिनी बाहिर छन्, हात खुट्टा पाखुरा चलाउने सबै बाहिर छन्।
हजुर हो।
को छन् यहाँ? कार्यकर्ता र बाहिर जान नसक्ने हामी जस्ता बुढापाका मात्रै छन्। यङमा कोही छ भने एउटा पार्टीको कार्यकर्ता छ, किनभने लुटको भाग उनीहरूले पाइराखेको छ, त्यस कारणले उनीहरू यहाँ बाँच्न सकेको छ। अरू त कोही पनि बाँच्न सकेका छैन नि त। अहिले यहाँ के अरे तरकारी बेच्ने, तपाईँको कबाड उठाउने, तपाईँको कपाल काट्ने, तपाईँको घर बनाउने, अहिले गएर तराईमा धान काट्ने, कसले काटिराखेको छ?
हजुर
मान्छेले काटिराखेको छ नि त, काम त रुकेको छैन नि।
हजुर
त्यो 1 करोडको ठाउँमा यहाँ 50 लाख इन्डियन छन्। अहिले हामी इन्डियामाथि सामानको लागि मात्रै होइन कि म्यान पावरको लागि पनि हामी डिपेन्डेन्ट छौँ।
हजुर
त्यो 50 लाख अब 1 करोड हुन्छ अब 1-1.5 वर्षमा। किन 1 करोड हुन्छ भन्नुहुन्छ भने ती भाइ बहिनीले करिब 1-1.5 खरब रुपियाँ महिनाको यहाँ पठाइराखेको छ डलर।
हजुर।
त्यो लुट्नलाई पनि इन्डियाले यहाँ मान्छे पठाउँछ। अनि यो सरकार, यो व्यवस्था इन्डिया अनुसार चलेन भनेदेखि उनीहरूले 7 दिन हडताल गर्यो भने तपाईँले तरकारी खान पाउनुहुन्न, तपाईँले चामल खान पाउनुहुन्न, तपाईँ कपाल काट्न पाउनुहुन्न, तपाईँका घरका काम रोक्छन्, गाडी चल्न बन्द हुन्छ।
हजुर
नाकाबन्दीभन्दा खतरनाक हुन्छ यो।
हजुर
त्यस बेला त हामी इन्डियाको एउटा स्टेट भएर सरेन्डर गर्छ। यो खतरनाक स्थिति छ।
हजुर। तपाईँले यो व्यवस्था र अब हुने भावी नेपालको अवस्थाको विषयमा थोरै कुरा भनिदिनु भयो। खैर, गगन थापाले त्यतिमा मात्र आफ्नो कुरा सीमित राख्नु भएन। उहाँले के भन्नुभयो भने, गगन थापाले माओवादी अध्यक्ष पुष्पकमल दाहालले हप्ताको दुई तीन दिन पटक नेपाली काङ्ग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गर्नुहुन्छ, बारम्बार काङ्ग्रेसबाट प्रधानमन्त्री बन्नको लागि आग्रह गरेको भन्ने कुरा पनि उहाँले भन्नु हो।
त्यसको जवाब त वर्षमान पुनले दिइसके नि, प्रमाणित गरिदिनु, कल देखाइदिनु भनिदिइसक्यो त।
उहाँले भन्नुभएको छ सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल गरेको छैन, गगनजीप्रति दया लागेर आएको छ।
अनि वर्षमानले जवाब दिएपछि मलाई किन जवाब दिनु?
अनि प्रचण्डले जवाब दिनुभएको छ।
मैले उसको क्यारेक्टरको व्याख्या मैले सर्टमा गरिदिइसकेँ। अलिक सध्य मान्छेको चाहिँ कुरा गर्नुहोस् न, अरू टपिकमा आउनुहोस् न।
को छ नेपालमा सध्य मान्छे?
खोजिँदैछन् नि त, तपाईँ हुनसक्छ, कोही अर्को भाइ हुनसक्छ। यिनै कार्यकर्ता मध्येमा बुद्धि फिरेर यो गलत बाटो रहेछ। कङ्ग्रेसका 9.5 लाख कार्यकर्ता त यहीँ छन् नि, त्यसैले त भोट हालिराखेका छन्। यिनीहरू मिडल इस्ट गएका छैन, तिनीहरूबाट आउँछ कि 5.5 लाख एमालेको छ, त्यसमा बुद्धि फिर्केर हामीले ओलीसँग लाग्नु या एमालेमा लाग्नु, यो व्यवस्थामा लाग्नु, देश गुमाउनु हो भन्ने उनीहरूको दिमागमा जुन दिन आउँछ त्यो दिन त विद्रोह भइहाल्छ नि।
हजुर हजुर
हामी गलत ठाउँको मान्छेहरूलाई हामी सम्बोधन गर्दैछौँ। अघि हामीले सम्बोधन गर्नुपर्ने अहिले जति यो 2 वर्षको दरमियानमा जब चेन्ज आयो, जब डिजिटलले चाहिँ क्याप्चर गर्यो तपाईँको चाहिँ सोसियल मिडिया र मिडियालाई चाहिँ जब गभर्न गर्न थाल्यो, यो 2 वर्ष भएको छ, त्योभन्दा पहिले भएको थिएन नि त।
हजुर हजुर
त्यस बेलासम्म त 12 भाइले नै यहाँ हामीलाई न्यारेटिभ्सहरू क्रिएट गरेर दिइराखेको थियो नि, हामी तिनीहरूभन्दा बाहिर जान सकेका थिएनौँ नि त, हो कि होइन? आज तपाईँहरू आउनु भएको छ। यस चिजले अब हामीहरूले जगाउनु पर्ने भनेको शेरबहादुरजीको पछाडि नलाग भनेर 9.5 लाखलाई भन्नुपर्ने हो।
हजुर
यो एमालेको अहिलेको नेतृत्वमा नलाग भनेर 5.5 लाखलाई भन्नुपर्ने हो। प्रचण्डहरूको पछाडि नलाग भनेर चाहिँ यिनीहरूका कति छन् त्यसलाई भन्नु पर्यो। रवि लामिछानेको पछाडि नलाग भनेर कति छन् यिनीहरूका लाख 50 1.5 लाख कति छन्, अब त सडकमा देखिन छोडे।
हजुर
कि देख्नुभयो तपाईँले अस्ति त्रिभुवन एयरपोर्टमा आइसकेपछि कतिजनाले विरोध गर्यो त्यहाँ, भन्नुहोस् त? माइती घरमा विरोध देख्नुभयो?
हो
मान्छे कता गए? यिनीहरूका 12 लाख भोटर मध्येमा 1% पनि ल्याएको भए 12,000 आउँथ्यो होला नि त, कता गए मान्छे त? कहीँ पनि रहन्छ नि त। यिनीहरूले बुझ्नु पर्यो, उनीहरूले बुझिसके। स्वतन्त्र पार्टीमा लाग्ने जति पनि कार्यकर्ताहरू छन् उनीहरू त पढे लेखेका तपाईँहरू जस्तै यङ हुन् नि त, अहिलेको टेक्नोलोजीको हो नि त।
हजुर
उनीहरूले बुझिसके कि यो नेतृत्व काम लाग्ने रहन्छ, यो व्यवस्था काम लाग्ने छैन भन्ने कुरा। एक दिन अहिले एमालेमा एउटा सांसदलाई सस्पेन्ड गरेको त सुन्नु भएको छ नि, 3जनालाई त केन्द्रीय कमिटीबाट हटाएको त सुन्नु भएको छ नि त।
हो हो हो
विद्रोह त सुरु भइसक्यो नि, यो चिज ठिक होइन रहेछ भन्ने त भइसक्यो नि। शेरबहादुरको विरोध त देख्नु भएको छ कि छैन? शेरबहादुरजी डडेलधुरामा जाँदाखेरि के भयो?
हो। उहाँमाथि कहिले विकास हुन्छ डडेलधुराको काङ्ग्रेसका सभापतिज्यू, यो बाटो पिच कहिले हुन्छ भन्ने प्रश्न गरे, मान्छेले नाराबाजी गरे।
अनि अब हेर्नुहोस् त, अनि अर्को चिज हेर्नुहोस् अघि, अब गगनकै कुरा लिनुहोस् न अघि, जो गगन कोसँग लाग्दैछन्? शेरबहादुरजीसँग लाग्नु भनेको आर्जुजीसँग लाग्नु हो नि, होइन?
हो, अहिले शेरबहादुर देउवाको काखमा हुनुहुन्छ गगन थापा।
आर्जुजीको पछाडि लाग्नु हो नि त, शेरबहादुरजीको पछाडि लाग्नु भनेको। आर्जुजीको माइन्डसेट हेर्नुहोस् न, हेलिकप्टर चढ्नेलाई मात्रै, चढेर आउनेलाई मात्रै भोट दिनुपर्छ भन्नु आएको हो कि होइन उहाँले शेरबहादुरजीको चुनावमा?
हजुर
उहाँले फ्री टिकटमा हामी फ्री भिसा दिलाइदिन्छौँ भनेको हो कि होइन? के गगनको पनि त्यही हो त?
अब के नेपाल खाली गरेर नेपाल बाँच्छ? 50 लाख त अहिले इन्डियन आइसक्यो, अरू एक वर्ष भयो भने यहाँ 1 करोड हुन्छ। त्यो अरू चिज केही होइन, यो महिनाको 1.5 खरब रुपियाँ जुन आउँछ डलरमा त्यो सबै हो। तपाईँ एउटा हेर्नुहोस्, हामी चामल मगाउँछौँ, तरकारी मगाउँछौँ, हामी कहाँमा करिब करिब तपाईँको सालको 18-19 खरबको इन्डियाबाट इम्पोर्ट हुन्छ होला, हो कि होइन?
हजुर।
त्यसको पेमेन्ट हामीले के गर्छौँ, हामी कतिको चाहिँ एक्सपोर्ट गर्छौँ ल भन्नुहोस् त? ती भाइ बहिनीहरूले अब यहाँ जति 50 लाख काम गरिराखेको छ भने उनीहरू पनि त घर पैसा पठाउँछन् नि त, नेपाली पैसा त पठाउँदैन होला, त्यहाँ त इन्डियन पैसा चलाउनु पर्यो।
हजुर।
हामीसँग आइसी छैन, अनि त्यो डलरले चाहिँ हामी आइसी सार्छौँ र ती इन्डियनलाई दिन्छौँ। त्यो हामीसँग त्यो क्षमता नभए यहाँ मान्छे आएर काम गर्छ इन्डियन। तपाईँ किन हाम्रा भाइ बहिनी चाहिँ मिडल इस्ट जान्छन् भने त्यहाँ पैसा पाउँछ, इन्टरनेसनल करेन्सी पाउँछ, त्यस कारणले त्यहाँ जान्छ नि त। त्यो पैसा नपाउने भए त्यहाँ जान्थ्यो?
हजुर।
यो किन नबुझेको? हामी हर तर्फबाट हामी टाट पल्टिसक्यौँ हेर्नुहोस्, अनि कहाँबाट कहाँ पुगिसक्यो।
हजुर।
यो कुरा किन गगनले भन्दैन, यो कुरा किन शेरबहादुरले भन्दैन, यो कुरा किन ओलीजीले भन्नुहुन्न, यो कुरा किन प्रचण्डजीले भन्नुहुन्न र खालि यो के अरे यसलाई झारेर उसलाई बसाउने, त्यो बाहेक अर्को कुरा सुन्नु भएको छ?
हजुर।
मैले भनिहालेँ नि, 4 महिनादेखि उदयपुर सिमेन्ट कारखानाको कर्मचारीले तलब पाएको छैन।
हजुर।
अनि यो सरकारलाई सरकार भन्ने तपाईँ?
हजुर।
दुध हामीले खाइसक्यौँ अघि। अझ त म सुन्छु अस्ति रामनाथजी, मैले पर्सनली भेटेको थिएँ रामनाथजीलाई, हाम्रो कृषि मन्त्रीलाई, 60,000 रुपियाँ, 60 करोड रुपियाँ चाहिँ छुट्याएको छ, निकासा गरेको छ।
हजुर।
त्यो डिडिसीमा पठाइदियो, डिडिसीले पैसा तिरेन भन्दैछ, त्यो पनि खाइदियो भन्दैछ।
हजुर।
यो कस्तो देश? बिच बाटोमा तपाईँलाई दिने पैसा मैले ब्याङ्कबाट झिकेर लिएर आएर तपाईँलाई दिइनँ भने मैले डकैती गरेको हो कि होइन तपाईँको पैसा? अनि यो पनि सिस्टम हुन्छ, यो पनि देश हुन्छ? ल भन्नुहोस् त।
यस्तो अवस्था छ। प्रधानमन्त्री ज्यू मङ्सिर 17 गते 87 जनाको जम्मो टिम बोकेर चीन भ्रमण तय भइसकेको छ। अहिले यहाँ ब्रिफिङ भयो, तयारी भयो, पूर्व परराष्ट्र मन्त्री पूर्व प्रधानमन्त्रीसँग उहाँले छलफल गर्नुभयो। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपालले बिआरआईको नाममा ऋण लिनु हुँदैन, लाभ लिनुपर्छ भन्नुभएको छ। प्रकाश चन्द्र लोनले ऋणै लिन हुन्न भन्ने कुरा उपयुक्त हुँदैन भन्नुभएको छ। अब झलनाथ खनालले त आज अब बिआरआईको नाममा पहिले सहमति गरेर खाइसके जस्ता कुराहरू पनि भन्नुभएको छ। सँगै परराष्ट्र मन्त्री आर्जु राणा पनि चीन भ्रमण गएर वाङीको निमन्त्रणामा आज मात्रै स्वदेश फर्कनु भएको छ। उहाँले भन्नुभएको छ आएर कुनै लोन लिन नसक्ने अवस्थामा रहेको कुरा मैले चीनसँग प्रष्ट रूपमा राखेको छु भनेर उहाँले आज विमानस्थलमा भन्नुभयो। यो चीन भ्रमण र बिआरआईको विषय त एकपछि अर्को गरी आइरहेका छन्, यो खास के रहेछ, तपाईँले बुझेको के हो?
हेर्नुहोस्, पहिले त लोनको कुरा गर्नुहोस्। लोन पहिले पनि आउँथ्यो, युएसएड थियो, जाइका थियो, हो कि होइन, क्यानेडियन थियो, उसको थियो, ब्रिटिसहरूको थियो, थियो कि थिएन?
हजुर।
अघि लोन आउँथ्यो नि, लोन नआउने होइन अघि। तर कसरी आउँछ तपाईँलाई थाहा छ लोन?
होइन, हामी त थाहा भयो नभएर म सोध्न आउँदैछु, भनिदिनुहोस् न आज।
होइन, म जनतालाई क्लियर गरिदिन्छु।
हजुर, आज क्लियर भयो।
सुरुदेखिको लोन, विदेशी लोन कसरी आउँछ भनेदेखि त्यो लोनको शर्त विदेशीहरूको अनुकूलको हुन्छ।
हजुर।
त्यसमा के हुन्छ, टेक्निकल पार्ट सबै त्यही डोनर कन्ट्रीको हुन्छ। हेर्नुहोस्, मिसिनरीहरू त्यही डोनर कन्ट्रीको लिनु पर्यो, सिमेन्ट छड त्यही डोनर कन्ट्रीको लिनु पर्यो, 80% त वापस लान्छ त्यसले।
हजुर।
हेर्नुहोस्, उसले उसैको यहाँ स्टाफ भएर बसेको हुन्छ। भनेपछि हामीले त 20% मात्रै पाउने हो, 20%लाई हामी 100%लाई तिरिरहेछौँ। अझ म तपाईँलाई स्पष्ट गरिदिउँ, हेर्नुहोस्, चाहे तपाईँ बिआरआईबाट लिनुहोस् चाहे एमसिसीबाट लिनुहोस्, अहिलेको क्लियर कट पिक्चर तपाईँलाई म बताइदिउँ।
हजुर। हजुर।
चाइनाबाट लोन आएको कतिवटा प्रोजेक्ट छ ल भन्नुहोस् त? पोखरा एयरपोर्ट हो, भैरवा एयरपोर्ट हो, निजगढको अहिले कुरा छोड्नुहोस्, होइन निजगढको पछि कुरा गरौँला।
हो, निजगढमा बनाउने कुरा पनि छ, निजगढ, चक्रपथ।
अघि 10 अरबलाई 30 अरब बनाए, त्यो 20 अरब कसले खायो?
20 अरब खाए यिनीहरूले, सरकारले खायो, मन्त्रीले खायो, प्रधानमन्त्रीले खायो, व्यवस्थाले खायो, चाइनाले वापस लग्यो। हामीले 10 लाखको चिज, 10 अरबको चिजलाई 30 अरबको ब्याज तिर्दैछौँ। हेर्नुहोस्, 2%ले 60 करोड रुपियाँ हामी ब्याज तिर्दैछौँ वर्षको, हो कि होइन?
हजुर हजुर हो।
15 वर्षमा त हामीले त त्यसको ब्याज मात्रै त्यहाँ लागेको पैसाको आउने भयो। पैसा खान्छ प्रधानमन्त्रीले, खान्छ मन्त्रीले, कर्मचारीले खान्छ, ठेकेदारले खान्छ, त्यसको ब्याज चाहिँ हामीले तिर्नु परेको छ। कि कसरी तिर्नु परेको छ भन्नुहुन्छ भने ट्याक्स बढाएको छ, हरेक चिजमा ट्याक्स लगाइदिएको छ। तपाईँ प्याज टोक्नुहोस् त्यसमा भ्याट छ। किन भन्नुहुन्छ भने सरकारसँग पैसा छैन, 3.5 खरब रुपियाँ वर्षको चाहिँ साउ ब्याज तिर्नुपर्छ। त्यो यो एउटा चाहे त्यो बिआरआई होस् जेसुकै होस्, अघि एउटा ट्र्याप हो। अहिले हामीलाई 30 खरब किन पुग्यो? हामीले लोन लिएर त प्रोडक्सनमा लागेको भए हामी तिर्नुपर्ने हो कि होइन? तपाईँ पैसा लिएर आएर तपाईँ त्यो चाहिँ रक्सी खाएर सिद्ध्याउनुहुन्छ भनेर भने तपाईँको घरखेत नभए कसको घरखेत हुन्छ? हामी त घरखेत भइसक्यौँ नि त। त्यस कारणले लोन केमा लिने, पहिलो कुरा एउटा कुरा त्यो हुनु पर्यो र त्यो प्रोजेक्टको मिनिमम कस्टको चाहिँ लोन हुनु पर्यो।
हजुर हजुर
तपाईँको 10 अरबमा बन्छ भनेदेखि त्यसमा चाहिने गिट्टी बालुवा त हाम्रो आफ्नो छ नि त, पानी हाम्रो छ नि त, बिजुली हाम्रो छ नि त, भन्सार छुट दिने काम त हाम्रो छ नि त। त्यसलाई 10 अरबलाई तपाईँ 6 अरबमा खसाल्न सक्नुहुन्छ। म भएको भए हेर्नुहोस्, फास्ट ट्र्याककै कुरा लिनुहोस्, किनभने फास्ट ट्र्याकको आर्मीलाई दिलाउने म नै हो है।
हजुर।
त्यो $1 बिलियन हो। अहिलेकै हिसाबले गर्नु पर्ने 136 अरबको त्यो प्रोजेक्ट हो।
ए फास्ट ट्र्याकको तपाईँले मिलाउनु भएको?
मैले नै आर्मीलाई दिएको, क्याबिनेट डिसिजन गराउने नै म, यो लामो हुन्छ यतापट्टि नजाउँ, त्यसको लागि बेग्लै गरौँला अघि।
हजुर
अब अहिले 350 अरब नाघिसक्यो
हजुर
हेर्नुहोस्। अनि त्यो हामी कहाँमा जुन प्रोजेक्ट हुन्छ बाई the time त्यो फिनिस हुन्छ नि, त्यो बिरामी हुन्छ।
हजुर
Every project is a sick project in Nepal. किन भन्नुहुन्छ भने त्यसलाई यति भार बोकाइदिएको हुन्छ, गधालाई तपाईँले हात्तीको भार बोकाइदिएपछि त्यो त छचक्कै पऱ्यो कि परेन? अहिले 60 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ ब्याज तिर्नुपर्छ पोखरा एयरपोर्टको।
हजुर
हेर्नुहोस्, ब्याज मात्रै 60 करोड।
60 करोड
तपाईँको त्यो ऊ चाहिँ छोड्नुहोस्, के अरे साउको त कुरै छोडिदिनुहोस्,
ब्याज मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 60 करोड चिनलाई तिर्नुपर्छ।
60 करोड 2% तिर्नुपर्छ। अघि 50 करोड त्यहाँ मेन्टेनेन्स खर्च छ, 1 अरब 10 करोड रुपियाँ नभइकन त्यो त अपरेसनल भएन। ब्रेक इभन त्यो भयो भने, त्योभन्दा बेसी आयो भने तपाईँ साउ तिर्नुभयो, साउ त कहिले तिर्नै सक्नुहुन्न। म बिआरआईको विरोधी होइन, तर के भने बिआरआई आउँदाखेरि ठिक दाममा आउनु पर्यो।
हजुर
तपाईँलाई 10 लाखमा घर बन्छ तपाईँको भने ब्याङ्कले तपाईँलाई 50 लाख दियो भने 40 लाख त तपाईँ खाएर उडाउनुहुन्छ नि, अनि ब्याङ्कको ब्याज तिर्नुपर्छ 50 लाखको तपाईँलाई, अनि तपाईँको घर लिलाम नभए कसको घर लिलाम हुन्छ भन्नुहोस् त? एमसिसी त्यही हो। अब एमसिसीमा के हुन्छ भने सबै अमेरिकन, यहाँ 7 लाख 8 लाख लिएर नेपालीले तलब पाएको छ। 1 लाखमा एउटा इन्जिनियर जान्थ्यो नि, त्यहाँ जाने थिएन।
हजुर
अनि अमेरिकनहरूले कन्ट्रोल गरेको छ, ठेकेदार उसैको छ। अहिले चाइनिज लोन भयो भने ठेकेदार चाइनिजको छ। ल भन्नुहोस् त, के अरे बुटोल रोड, नारायणघाट बुटोल रोड सिद्धिएको छ, रिङ रोड सिद्धिएको छ, अरू कुनै प्रोजेक्ट चक्रपथको त्यही रिङ रोड भनेको मैले सिद्धिएको छ।
हो। ए चक्रपथकै बाटो पनि छ नि।
चाइनिज र इन्डियनमा के फरक? यहाँ मान्छेले कम्पेयर गर्छ, इन्डियनले बनाउँदैन, चाइनिजले पनि बनाउनु छोड्यो। किन भन्नुहुन्छ भने पैसा दिएर मुक्ति उन्मुक्ति कामै नगरिकन पैसा खान पाइन्छ भने किन कसले काम गर्छ? त्यो त सिकाएको कसले? त्यो त सिकाएको हाम्रै मन्त्रीले, हाम्रै प्रधानमन्त्रीले हो नि त। अनि कस्तो कस्तो सजिलो छ हेर्नुहोस्, लोन लियो, 3 गुणामा त्यसको हिसाब के अरे प्रोजेक्ट कस्ट बनायो होइन, प्रोजेक्ट कस्ट बनाइसकेपछि तपाईँले त्यहाँ पैसा खाने पाउनुभयो, डलरमा चाइनिजले नै ठेकेदारले लिनुभयो, पैसा गएर चाइनिजले पेमेन्ट पाउँछ, तपाईँलाई कम्बोडियामा हालिदिन्छ, सिङ्गापुरमा हालिदिन्छ, हङकङमा हालिदिन्छ, मिडल इस्टमा हालिदिन्छ। डलर त इन्टरनेसनली त्यो त वाइट भयो नि बाहिर त, हाम्रो लागि पो के अरे ब्ल्याक भयो त, हाम्रो नेताको लागि पो ब्ल्याक भयो त, चाइनिज कम्पनीले त्यहाँ दिएको छ।
हजुर।
यो त इन्टरनेसनल क्राइम हो, यो त राष्ट्रघात हो। यो राष्ट्रघात किन हो भन्नुहुन्छ भने यो मनी लन्ड्रिङ, इन्टरनेसनल मनी लन्ड्रिङमा आउँछ। यो चिज तपाईँले देश लुटेर, कुनै पनि नेताले देश लुट्यो भने त्यो चिज चाहिँ त्यो के अरे अन्तर्राष्ट्रिय कानुनले त्यो मान्छेलाई त बाहिर गयो भने त हामीले थुन्नुपर्छ, अमेरिकनले, चाइनिजले, इन्डियनले थुन्नुपर्छ।
हजुर।
हामीले त अब त्यो माग्ने हो, लोन माग्ने होइन। जुन देशमा 24 खरब रुपियाँ सञ्चित छ हामीसँग, त्यो डलरमा छ नि।
हजुर।
हामी विदेशी लोन किन माग्छौँ भनेदेखि बाहिरको सामान ल्याउनु पर्यो, कन्स्ट्रक्सन सामान ल्याउनु पर्यो, इक्विपमेन्ट ल्याउनु पर्यो, अनि अरू त्यहाँ लाग्ने चाहिँ जुन सिमेन्ट छड ल्याउनु पर्यो, त्यसको लागि डलर हो नि त। डलर त राष्ट्र ब्याङ्कमा बसेर थन्किराखेको छ त। एभ्री मन्थ अहिले एकछिनलाई भनौँ $1 बिलियन दियो चाइनाले हामीलाई, एकछिन भन्नुहोस्, त्यो भनेको 1 खरब 36 अरब हो कि होइन? गत महिना मात्रै 1 खरब 44 अरब त भाइ बहिनीहरूले पठाएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ कि छैन?
हो।
अनि हामीलाई आफ्नो चाहिँ डलरै डलर छ यहाँ, अनि हामी चाहिँ त्यहाँ गएर भिख माग्ने। एउटा कुरा त्यो। अर्को कुरा तपाईँ एउटा कुरा यहाँ बडा चाइनिज रेलको कुरा छ, इन्डियन रेलको कुरा छ, म छक्क पर्छु।
बाटो जोडिन्छ, यहाँ चाहिँ सामान सस्तो पर्छ भन्ने कुरासम्म जोडिएको छ बीआरआई भयो भने।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् अघि। नेपालभित्र ट्रेन आयो भने हामीसँग केही सामान छ चाइना पठाउने? केही छ? त्यो ट्रेन भर्ने छ? त्यो कसको लागि हो? चाइनिज गुड इन्डियामा जाने, इन्डियन गुड चाइना जाने, त्यसको नाफा त इन्डिया र चाइनासँग छ नि त।
हजुर।
जब ट्रान्स कन्ट्री एक कन्ट्रीबाट अर्को तिनवटा कन्ट्रीसँगको भएपछि त हामीसँग यस्ता कनेक्टिभिटीका जति पनि प्रोजेक्ट छन् त्यो त तिनवटा देशको हुनु पर्यो, चाइना, इन्डिया, नेपाल नभइकन त्यो हाम्रो हितमै हुँदैन।
हजुर।
पुल चाहिँ हाम्रो पैसामा बन्ने, हेर्नुहोस्, ट्रेन चाहिँ बाटो चाहिँ हाम्रो पैसाले बन्ने, नाफा चाहिँ चाइना र इन्डियाको हुने, अनि हामी किन पैसा तिर्ने, ब्याज किन तिर्ने हामी?
हजुर।
त्यो हाम्रो लागि बनेको होइन नि यो ट्रेन आउँदैछ, त्यो त इन्डिया र चाइनालाई जोड्नलाई हो। त्यो हामीले त्यो सामान जुन बिचमा आउँछ त्यसको प्रोटेक्सन गर्नु पर्यो भनेर भनेदेखि त्यो एरिया त हाम्रो कन्ट्रोलमा हुँदैन भने अहिले जस्तो के अरे पोखरा एयरपोर्टको चाहिँ मिना गर्देला एकछिनलाई भन्नुहोस्, हेर्नुहोस्, घुमाउरो तरिकाले नेपाललाई बेकुफ बनाउने के हुन्छ भने 30 वर्षसम्म चलाउने गरिकन साउ तिर्नु पर्दैन।
हजुर।
99 वर्षको लागि श्रीलङ्कामा पोर्ट लिएको छ, बन्दरगाह लिएको छ कि छैन? हामीलाई 30 वर्ष देखाइदिन्छ। कन्ट्रोल कसको हुन्छ? उसको एयर ट्राफिक कन्ट्रोल भइदिएपछि हामी त हाउस एरेस्टमा पर्दैनौँ।
हजुर।
अनि हामी हाउस एरेस्टमा बसेपछि हामीले त चाइनाले जे दियो, इन्डियाले जे दियो, जे फ्याल्यो त्यो खानु बाहेक अर्को चिज जेल जस्तो हो यो।
अझै बीआरआईको नाममा चिनले हामीलाई ऋण बोकाउने, अझै भार थप्ने आफू यो सम्झौता भनेको।
चिनको कुरा होइन, हाम्रो नेताको। किनभने हेर्नुहोस् त्यो 30 अरबमा पोखराकै ल्याउँ न, किन यो सबैको नजरमा आइसकेको, सबैले बुझिसकेको चिज छ।
हजुर।
10 अरबमा बन्यो त 10 अरबभन्दा बेसीमा बनेको छैन, अझ कममा बनेको छ। किन भन्नुहोस् न, 10 अरबको जब तपाईँ डिपिआर बनाउनुहुन्छ भने त्यसमा 15% प्रफिट राखेको हुन्छ, 5% ब्याङ्क इन्ट्रेस्ट राखेको हुन्छ, भनेपछि 8 अरबमा बनेको छ, कस्ट चाहिँ त्यो हो। हेर्नुहोस् त 20 अरब जुन चाहिँ गएको छ त्यसले त हामीलाई त त्यो सिक बनाइदियो नि। अहिले तपाईँलाई मलाई बताएन, त्यो पोखरा एयरपोर्ट फङ्सनल हुनको लागि तपाईँलाई रनिङ कस्ट मात्रै महिनाको तपाईँको चाहिँ वर्षको चाहिँ 1.5 खरब 10 अरब छ, 1 अरब 10 करोडको मतलब उसको चाहिँ
हजुर
expenses, day to day expenses मात्रै।
हजुर
अनि त्यो सिक नभए के हुन्छ? जति प्लेन ओह्राले पनि भएन नि। यो त्रिभुवन एयरपोर्टको लिनुहोस् है, त्रिभुवन एयरपोर्टमा किन हामीलाई फाइदा छ?
हजुर
किनभने त्यस किसिमको चाहिँ घपला भएको छैन नि। हो, त्यहाँ भएको छ, तर कस्ट प्राइसभन्दा 50% भन्दा बेसी गएको छैन। तर यो चाहिँ तपाईँको 200% 300% बेसी गएपछि त तपाईँ त्यो तिर्न सक्नुहुन्छ?
हजुर।
लोन नलिने होइन, तर यी छ पैसा, त्यो चाहिँ किन चलाउँदैन गभर्मेन्टले? 8 खरब रुपियाँ ब्याङ्कमा आइडल बसेको छ, 9% लोन छ। कि त ब्याङ्कले दिँदैन, माग्न गयो भने ब्याङ्कले दिँदैन, हगि? त्यो कसको लागि राखेको? त्यो विकासमा लगाइदिनु नि। अहिले इन्डियामा त्यत्रा सडक बनेको छ, हेर्नुहोस्। नितिन गडकरीको त कहिलेकाहीँ भाषण सुन्नु भएको छ कि छैन? अघि अमेरिकाको स्ट्यान्डर्डभन्दा अमेरिकाभन्दा राम्रो सडक बन्न थालेको छ इन्डियामा। त्यहाँ त्यसको चाहिँ आइपिओ खोलेको छ, हेर्नुहोस्। ब्याङ्कको लोन छ, हेर्नुहोस्। इन्टरनेसनल लोन लिन्छ, त्यो सडकको प्रोजेक्टको लागि लिन्छ, त्यही प्रोजेक्टले तिर्छ। अनि इन्डिया उँभो लागेको छ। हाम्रो चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई ग्रान्ट भनेको हुन्छ, त्यो ग्रान्टमा पनि भ्रष्टाचार छ
हजुर। तर परराष्ट्र मन्त्री आर्जु राणा देउवाले काङ्ग्रेस र एमाले बीच एक खालको समझदारी बनिसकेको छ, त्यही अनुसार अगाडि बढ्छ। 2017मै सम्झौता भइसकेको विषय हो, त्यसैले त्यसकै सेरोफेरोमा अघि बढ्छ। यसको विषयमा नेताहरूले अक्षर अक्षर पढेर निर्कुल गरिसक्नु भएको छ भन्नुभएको छ। आएर चीन भ्रमणबाट आएर
हो। भनेको मतलब के भने पहिलेको एमओयुलाई कार्यान्वयन गर्ने भन्ने हो। त्यसको मतलब बिआरआई लागू गर्ने होइन, सहमति भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने, नयाँ एग्रिमेन्ट नगर्ने।
सहमति भइसक्यो बिआरआई हो
अब मेरो प्रश्न एउटै अघिसम्म तपाईँलाई के भनेको हो भने जतिवटा प्रोजेक्ट चाइनिजहरूले लिएर आउँछ त्यसमा त रेल पनि छ नि, त्यो रेलको पैसा हामी किन तिर्ने भने?
हो हजुर
त्यसमा हाम्रो सामान जान्छ, इन्डियाको सामान चाइनाले लान्छ, चाइनाको सामान इन्डियाले लान्छ, अनि हामीलाई चाहिँ त्यसको चाहिँ पैसा हामीले तिर्दिनु पर्ने।
हजुर
मेरो जग्गाबाट तपाईँ बाटो लाने, अनि मैले चाहिँ त्यो जग्गाको मोल चाहिँ तपाईँलाई तिर्नुपर्ने। जग्गा त मेरो हो नि, मेरो जग्गामा तपाईँ बाटो बनाएर आफ्नो व्यापार चलाउने भएपछि त म त्यसको पैसा किन तिर्ने?
हजुर
तपाईँलाई जग्गा दिए बापत मलाई पो लाभ दिनुपर्ने त, दिनुपर्ने हो कि होइन?
हो।
इन्डिया र चाइनाको रेलको कनेक्टिभिटी हामीले गरिदियौँ, बाटो दियौँ भनेदेखि चाइना र इन्डियाले हामीलाई पैसा दिनुपर्ने कि हामीले चाहिँ त्यो ऋण चाहिँ त्यसको कस्ट चाहिँ हामीले बोक्नुपर्ने? त्यस कारणले जतिवटा प्रोजेक्ट छ, जस जसलाई फाइदा छ, नेपालमा कनेक्टिभिटी बढ्दाखेरि इन्डियालाई फाइदा छ भने इन्डियाले तिरोस् न, चाइनाले फाइदा छ भने चाइनाले तिरोस् न, हामीले चाहिँ किन तिर्दिनु पर्ने भन्नुहोस् त? मैले तपाईँलाई बाटोको कुरा भने नि, मेरो जग्गा तपाईँको जग्गा पछाडि छ, मेरो जग्गाबाट नगइकन तपाईँ आफ्नो जग्गामा बाटो चाहिँदैन भने तपाईँले मलाई बाटोको 3 डबल पैसा दिनुहुन्छ नि।
हजुर।
10 लाख रुपियाँ आना छ भने 30 लाख रुपियाँ दिनुहुन्छ। या पछाडिको जग्गामा मैले तपाईँलाई 2 आना दिएँ भने तपाईँले मलाई 4 आना थपेर दिनुहुन्छ नि। अब मैले तपाईँलाई त्यो 2 आना पनि सितैमा दिने, अनि 10 लाख रुपियाँको चाहिँ आनाको दरले 20 लाखको पनि साउ मात्रै होइन ब्याज पनि तिर्नुपर्ने। ल भनिदिनुहोस् त, नाफा गर्ने उसले, कमाउने चाइना र इन्डियाले, अनि त्यसको कस्ट पनि हामीले दिनुपर्ने, ब्याज पनि दिनुपर्ने, किन दिने? बरु नदिने नि।
भनेपछि एउटा कुरा बताइदिनुहोस् न, आज मात्रै चीन प्रस्थान गर्नुभएको छ पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उहाँको एउटा विषय आएको छ। उहाँले के भन्नुभएको छ भने काङ्ग्रेसलाई कटाक्ष गर्दै उहाँले चीन भ्रमण उहाँको आज तय भएको छ। उहाँले के भन्नुभएको छ भने चीनको अनुदानमा खुलेका उद्योग कौडीको मोलमा बेच्नेहरू बिआरआईको विरोध गर्दैछन् भनेर भनिदिनु भयो।
उहाँलाई के सोध्नु भने नि, भैरवाको एयरपोर्टमा कसको छोरोले ठेक्का लिएर पैसा खाएको छ र कसले चाहिँ उहाँको टाइममा ल्याएको चाहिँ लोनको पैसा कसले खाएको छ उहाँलाई सोधिदिनु कसैले।
मैले त सुनेको उहाँको छोरा नै हुनुहुन्छ भन्ने कुरा।
अनि कसले खाएको छ?
हामी मान्छे चिनेको छैन। तपाईँले झलनाथलाई मैले त पहिलेदेखि चिनेको मतलब ऊ जब चाहिँ के अरे अन्तरिम सरकारको चाहिँ मन्त्री भयो, सबैभन्दा बदनाम झलनाथ हो, सबैभन्दा बदनाम, घुस खायो भनेर वन मन्त्री थियो क्या अरे। हेर्नुहोस्, सबैभन्दा फर्स्ट कम्युनिस्टमा बदनाम हुने मान्छे झलनाथ हो। अहिले झलनाथले गिटी बालुवा झलनाथले दियो भन्छ, भैरवाको पोखराको यो लोन झलनाथले गर्यो भन्छ, चाइनिज जति सबैको चाहिँ एजेन्टै झलनाथ भन्छन्। अनि झलनाथको कुरा गरेर हामी राष्ट्र बनाउँछौँ? झलनाथ राजनीतिमा आएको त 46 सालदेखि होइन, 46 सालमा त एमालेको के अरे मालेको तर्फबाट मन्त्री हुने त झलनाथ हो नि त, हो कि होइन?
हजुर।
अनि अहिलेसम्म चाहिँ हामीलाई 30 खरब चाहिँ लोन किन भयो, त्यसको जिम्मेवारी लिने कि नलिने? कङ्ग्रेसलाई चाहिँ पन्छाएर हुन्छ? यो त मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था भनेर त मैले भनिदिइसकेँ नि।
हजुर।
यो व्यवस्थामा भएका जति पनि छन् नेता, आफूलाई नेता बनाउने, यो 30 खरबको जिम्मेवारी उनीहरू हो। यो गिट्टी बालुवाले चाहिँ को चाहिँ दोहन गरेर चाहिँ हामीलाई चाहिँ के अरे बाढीले बगाएर मान्छे मार्ने यिनीहरू हुन्, यो पुल बगाउने कारण यिनीहरू हुन्। त्यो अहिले बुटवलको बाटो किन बनेको छैन, चाइनिजले किन बनाउँदैन, त्यो सोध्नु नि झलनाथलाई।
हो, अस्ति प्रधानमन्त्रीज्यूले त ठेक्का रद्द गर्ने, अब काम बनेन, अब ठेक्का रद्द गर्ने भन्ने कुरा पनि आइराखेको छ नि नाङ्गट बुटोलको।
होइन, त्यही कुरा म भन्दैछु। तपाईँ एउटा कुरा भन्नुहोस् महेश भाइ, यहाँ उद्योग बनाइदियोस् न फेरि चाइनाले, ल अहिले बेच्यो अरे, अहिले त फेरि यो सरकारले पनि बेच्दैछ नि 5वटा त है।
हजुर।
भएका उद्योगको चाहिँ तपाईँ कर्मचारीलाई तलब दिन सक्नुहुन्न, त्यसको जिम्मेवार कसले लिने? ल चाइना जानु भएको छ, 10वटा उद्योग दियोस् त हामीलाई नेपालको र मेटेरियलमा आधारित, कमसेकम 1000को दरले हो भने 10,000 मान्छेले डाइरेक्ट काम पाउँछ, अर्को 10,000 मान्छेले इन्डाइरेक्ट काम पाउँछ, अर्को 20,000 मान्छेले सप्लाई गर्छ, 50,000ले काम पाएन।
हजुर।
अनि लोन मात्रै किन यिनीहरू माग्छन् भने त्यो लोनमा यिनीहरूले खान पाउँछ। इन्डस्ट्री ल्याएर राखिदियो भनेदेखि त यी सबै जति इन्डस्ट्री बने बेचेको भनेको ती सबै ग्रान्टमा उनीहरूले बनाइदिए, हामीलाई दिए। त्यस्ता 10वटा इन्डस्ट्री दियोस् त। रसाले त भनेको थियो नि,
भनेपछि यस्ता सम्झौता भनेको त नेताहरूलाई कमिसन खाने एउटा मेसो पनि रहेछ नि। तपाईँले भनेअनुसार त विभिन्न सम्झौताहरूका नामहरू आउँछ, ती सम्झौतामा काम ढिला सुस्ती गर्ने अनि जो जो हुन्छन् उनीहरूले खाने मेसो। त्यसो भए
यो मैले भन्नुपर्छ। प्रेम कुमार राईले भनेको छ कि छैन? प्रेम कुमार राई भनेको होइन, ऊ चिफ, उनले के भन्यो भनेदेखि एउटा पत्रकारले सोध्यो कि सानो साना मात्रै किन समात्नुहुन्छ, खरदार फरदार यो अरू ठुला किन समातिँदैन भने हिजो आज सबै डिल जति बाहिर हुन्छ, घुस पनि बाहिरै खान्छन् भनेर भनेको छ नि त।
हो, उहाँले भन्नुभएको थियो अगाडि, हो अख्तियारका चिफले।
अहिले चाइनाबाट तपाईँले 1 खरब रुपियाँ लिएर आउनुभयो कुनै प्रोजेक्टको लागि भनेदेखि त्यसमा सम्झिनुहोस् 60% यिनीहरूले घुस खाएको हुन्छ।
हजुर।
त्यसमा चाइनाको पनि हात छ, चाइनाको सरकारकै। चाइनामा त घुस खायो भनेदेखि त गोली हान्छ नि। यो चाइनिज ठेकदारहरूले त्यो एयरपोर्टवालाको अहिले हिसाब निकाल्नु अघि,
भनेपछि यो सम्झौताहरू त बिआरआई भनेको त एउटा व्यवसाय पो रहेछ त होइन?
विदेशी लोन भनेकै व्यवसाय हो, विदेशी लोन भनेकै व्यवसाय हो यो।
फाइदाको लागि लगानी गर्ने, नेताहरूलाई कमिसन दिने अनि आफूले फाइदा कमाउने।
तपाईँलाई म एउटा किस्सा सुनाउँछु।
हजुर।
एकजना रेड्डी भन्ने थिए, इन्डियाको चाहिँ राष्ट्रपति पनि भए, भेङ्कटारमन अघि।
हजुर।
उनी आन्ध्र प्रदेशका चिफ मिनिस्टर थिए।
हजुर।
अनि उनले टेक्सटाइल आफ्नो स्टेटमा टेक्सटाइलको चाहिँ इन्डस्ट्रीहरू स्थापना गर्ने भए। अनि उनी जापान गए, उनले 10वटा टेक्सटाइल मिलका मिसिन उनले चाहिँ अर्डर गरे। अनि कम्पनीले, त्यो म्यानुफ्याक्चरिङ कम्पनीले 10% पैसा दिएछ। उसले के गरे, मलाई 10% होइन, दुईवटा अरू टेक्सटाइल मिल थपिदेऊ, मिसिन थपिदेऊ भने उसले 10को बदलामा 12मा लियो। त्यो हो नि राष्ट्रवादी भनेको त।
हजुर।
यहाँ त के छ भनेदेखि तिमीहरू 10 अरबको घर काम बनाऊ, 30 अरब बनाऊ, हामी साइन गर्छौँ, 10 अरब तिमीहरू नै लग, 10 अरब मलाई दियो। नभएदेखि यो सान कहाँबाट आएको छ? काठमाडौँमा जति घर बनेको छ
हजुर।
60% घर यो 30 खरब रुपियाँको पैसा छ त्यस
60%
60%। हेर्नुहोस्, 32 अरबले त अहिले तहल्का मचाइसक्यो नि,
हो, 32.5 अर्ब।
होइन? अब त्यसको डिटेल नजाउँ, गरे कि गरेन?
त्यसमा जान त हामी जाने हो त थोरै।
सुन्नुहोस् न, 30 खरबमा 60% भनेको 18 खरब रुपियाँ भ्रष्टाचार भएको छ। नभएदेखि किन सडकमा गाडी गुड्दैन, किन पुलमा मान्छे हिँड्दैन, किन चाहिँ हाम्रो आम्दानी बढ्दैन? ल भन्नुहोस् त, बनेको छैन नि त। 18 खरब त्यो भन्सार कति चोरी भएको होला? 50% भन्दा कम भन्सार चोरी हुँदैन। अहिले हाम्रो 12 खरब रुपियाँ या 10 खरब रुपियाँ भन्सार उठ्छ भने त्यति नै भन्सार चोरेको छ। कसले? यी व्यापारी र सरकारले। सरकारले कसरी पाउँछ? उनीहरूलाई चोर्न दिएको छ, भाग यिनीहरूले पाउँछ, हो कि होइन? 12 खरबको हिसाबले तपाईँ 10 खरबको हिसाबले चाहिँ भन्सार गरेर यो 10 वर्षको मात्रै ल्याउनु भयो भने 100 खरब हुन्छ। 100 खरबमा त 50 खरब खाएको रहेछ नि त। अनि ल भन्नुहोस् त, त्यसको हिसाब कसले दिन्छ? अहिले चप्पल लाउने व्यापारी के अरे खरबमा डिल गर्छ, त्यो सतीश लाल बनेको के हो? ल भन्नुहोस् त, ऊ खरब खरब खान सक्ने हो?
हो।
यो 32 लाख 32 अरब भनेको त एउटा समुद्रको टुक्रा मात्रै हो। तपाईँ भात पस्किनुहुन्छ नि थालमा, कति हजारवटा सीताले चाहिँ त्यो तपाईँलाई पेट भर्छ। ल भन्नुहोस् त, त्यस्ता हजारवटा होलान् यहाँ। यो 33 वर्षमा
हजुर।
हाम्रा सरकारी जग्गा खाए, सरकारी धन खाए, गरिबले त्यतिले नपुगेर सबै सिद्धाइसकेपछि के भयो भनेदेखि यो गरिबले चाहिँ भाँडा माझेको, के अरे मकै बेचेको अनि गिट्टी कुटेको पैसा शुद्ध खान पाए, किनभने अब खाने ठाउँ छैन क्या। जब तपाईँको एउटा कुनै जानवर राक्षस भयो भने उसले मान्छे खान पाउन्जेलसम्म, जानवर खानुन्जेलसम्म जानवर खान्छ, त्यति भएन भने घाँस खान थाल्छ, त्यति भएन भने ढुङ्गा खान थाल्छ, अनि सबै सिद्धाइदिन्छ।
हजुर
यिनीहरूले त सबै सिद्धाइदिइसक्यो नि त।
हजुर। अब अर्को विषयमा जाउँ न बस्नेछु। अहिले कमोडियाको विषय निकालेर दुर्गा प्रसाई अनुसन्धानमा छन्। उनले अनुसन्धानमा के भनेका छन् भन्ने विषय आएको छ भने यो फेक डकुमेन्ट रहेछ भन्ने कुरा मलाई पनि थाहा भयो, यो फेक रहेछ, यो कुरा जुन कमोडियाको विषय आयो यो फेक रहेछ, युट्युबरहरूले यो भिडियो हालेका हुन् भनेर उनी यो अनुसन्धानबाट अब पन्छिन खोजेको बयान दिएका छन् कि भन्ने कुरा आइरहेको छ। के भन्नुहुन्छ?
अब बयानको कुरा त यस्तो हो, हेर्नुहोस्, कास्की पुलिसले पनि हामीले कुनै चिज लिक गरेका छैनौँ, त्यस कारणले यस्तो हावामा नपर्नु भनेको छ। अब दुर्गाको कुरा पनि आएको छ, तर एउटा कुरा चाहिँ के हो, दुर्गा र रविलाई थुन्दाखेरि हामी जनतालाई, नेपाललाई के फाइदा भएको छ भने 2 करोडको कारणले के अरे रवि लामिछानेलाई होइन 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 रकम त्यतिखेर 2 करोडभन्दा बेसी थिएन, त्यसपछि त्यो 65 करोडमा पुग्यो गोर्खामा, हो कि होइन?
हो, रवि लामिछाने हो, अलिक उहाँलाई काठमाडौँ ल्याएर हिजो बयान लियो। हो हो हो
त्यसपछि 29वटा 39वटामा छानबिन गर्दा 86 अरबमा पुग्यो। अब सबै गर्दाखेरि अहिले गभर्मेन्टकै तथ्याङ्क अनुसारले 2.75 खरबको छ, 2.75 खरब, हेर्नुहोस् अघि। त्यस्तै 32 अरबको कुरा त्यो फेक होला, सही होला, त्यो म त्यतापट्टि गइनँ, म फेरि प्रेम कुमार राईलाई नै कसलाई नै कोट गर्छु, सबै पैसा बाहिर छ।
हजुर
एयरपोर्टको दुइटै एयरपोर्ट भैरवा र पोखराको एयरपोर्टको पनि पैसा बाँकी बाहिरै छ। जति अहिले यहाँ हाइड्रो बनेको छ, जति ट्रान्समिसन लाइन बनेको छ, जति सडक बनेको छ, ग्लोबल टेन्डर भनेको नै बाहिर डिल हुने हो नि त, होइन?
हजुर
सबै पैसा बाहिर छ, त्यो त पक्का हो। अब कति छ भन्ने चाहिँ हामीलाई कति ऋण भयो, हाम्रो कति लुटियो।
हजुर
तपाईँको घरमा डाका हानेपछि पुलिस आउँछ अनि तपाईँको चाहिँ एउटा तेरिज निकाल्छ, निकाल्छ कि निकाल्दैन? तपाईँको गहना कति थियो महेशजी भनेर सोध्छ, तपाईँले आफ्नो वाइफलाई सोध्नुहुन्छ, 10 तोला थियो भने छ कि छैन भन्छ, अब छ भने तपाईँको गहना भएन, के के चोर्यो भन्ने त हुन्छ नि त। अब हामी के के चोरियो, हामी के के लुटियो भन्ने कुरा त हामीले अब तपाईँहरूले निकाल्नुपर्छ।
हजुर
यो 21st century यस्तो हो कि यसले पाप धुरीबाट कराउँछ, यो पाप धुरीबाट कराएको हो। हेर्नुहोस्, अब तपाईँहरूले एक दिन न एक दिन हेर्नुहोस् यो फेकै होला। जसरी रवि लामिछानेलाई समात्दाखेरि उसले 2 करोड मात्रै लिएको होला एकछिनलाई मानौँ, तर 3 खरबको आसपास त सहकारीबाट लुटेको छ भने त प्रमाणित भइसक्यो।
हो
अब गभर्मेन्टले मानिसक्यो।
हो।
भनिसकेपछि हामी कहाँमा एभ्री इयर केही नभए पनि 1.5 खरब रुपियाँ चाहिँ यहाँबाट बाहिर गएको।
होइन, अनुसन्धानमै सत्ताको छाया आयो भन्ने समाचार आएको छ। धनराज गुरुङमाथि अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा गरियो। अब यता सत्ता पक्षकालाई चाहिँ अनुसन्धानमा सत्ताको छाया देखिने, अब प्रतिपक्षमा भएकाहरूलाई तारो बनाएर दुर्गा प्रसाई अनुसन्धानमा, रवि लामिछाने अहिले हिरासतमा अनुसन्धानमै, अब यता कुलमान घिसिङको पनि विषय त्यस्तै आइराखेको छ।
हेर्नुहोस्,
यो के हो यो चाहिँ भन्ने?
मेरो एउटा मानुस तपाईँ हामी बसेर एउटा ग्याङ बनायौँ लुट्नलाई, हो कि होइन?
हजुर
हामीले बराबर बाँडुन्जेलसम्म पुगुन्जेलसम्म झगडा हुँदैन। तर जब चोरी कम हुनु भएपछि तपाईँलाई पनि आफ्नो खर्च मेन्टेन गर्न गाह्रो पर्छ, मलाई पनि आफ्नो खर्च मेन्टेन गाह्रो भएपछि कम आएपछि तैँले चोरिस् कि तैँले चोरिस् भन्ने हुन्छ। तर फेरि ठुलो हात मार्न पायो भने बाँडेर खायो, फेरि चित्त बुझ्छ। यो व्यवस्था त्यस्तो, यो चोरी मिलिजुली बसेर ठगेर खाने। हेर्नुहोस्, 12 बुँदे दिल्लीमा हुँदाखेरि 3टा भाइरस हालिदियो इन्डिया र त्यसो बेलाको इन्डिया गभर्मेन्ट भनेको कङ्ग्रेस आएको गभर्मेन्ट भन्छु।
हजुर
यो गभर्मेन्ट फरक हो नि, मोदीले गराएको होइन नि त्यो। र युरोपियनहरूले के भाइरस हालिदियो भनेर भने झुट बोल्नु, ठग्नु अनि लुट्नु, यो 3टा गुरु मन्त्र दिएर पठाएको छ। त्यो दिनदेखि हामी ठगिएका छौँ, लुटिएका छौँ, हामीलाई टाट पारेको छ। अब तपाईँहरूको माध्यमबाट म सबैलाई भन्छु, यी पुराना नेता कसैको चक्करमा नपर्नु।
हजुर
9.5 लाख जुन क्रियाशील सदस्य छन् तिनीहरूले बचाउनु पर्यो देश, तिनीहरूलाई तपाईँले मोटिभेट गर्नु पर्यो। एउटा त्यो गुरुङको त एक प्रकारको राजनीति सिद्धियो, उसले त्यो 15 करोड खाएको छ, यहाँ 40 खरब 50 खरब चाहिँ हाम्रो देशबाट लुटेर गएको छ। बरु त्यो 15 करोडले चाहिँ भनिदियोस् न कति खरब चाहिँ त्यसलाई थाहा छ, प्रमाण छ, त्यो दियोस् न, हामी मिना गरिदिन्छौँ, हामी रविलाई मिना गरिदिन्छौँ, उसले 30 खरब चाहिँ को चाहिँ नाम बताइदिनलाई बरु आन्दोलन गरिदियोस् न। गुरुङलाई 15 करोड हामी मिना गरिदिन्छौँ, चन्दा उठाएर दिइदिन्छौँ, तर बाँकीलाई चाहिँ नाम भनिदियोस् न, शेरबहादुरजीले कति खाएको छ, आर्जुजीले कति खाएको छ, ओलीले कति खाएको छ। एउटा त ऋषिकेश पनि छ नि त होइन, उसलाई पनि हामी चन्दा उठाएर दिन्छौँ, एमालेकाले कति खाएको छ त्यो भनिदिनु होइन।
हो, ऋषिकेश पोखरेल।
त्यस्तै अस्ति सुन केसमा महरा पर्यो, त्यसलाई पनि हामी तिर्दिन्छौँ, जनताले तिर्दिन्छ।
हो
हाम्रो यो 50 खरब 100 खरब जुन बाहिर गएको छ त्यो ल्याइदिनु, हामी यिनीहरूलाई बक्सिस पनि दिन्छौँ। अब त चिज त्यो हो नि त। अब जनता बाटोमा आउँदैनन्, तपाईँहरूले गरिदिँदाखेरि लाखौँले पुगेको छ, हामीलाई जनता बाहिर ल्याउनु परेको छैन। अब आन्दोलन कङ्ग्रेसभित्र 9.5 लाखले गर्ने, एमालेभित्र 5.5 लाखले गर्ने, प्रचण्डभित्र कति छन् तिनीहरूले गर्ने, रवि लामिछानेकोलाई त सुरु नै भइसकिहाल्यो।
हजुर
कङ्ग्रेसमा पनि त्यो भएको छ। गगन शेरबहादुरजीकोमा जानु नै कङ्ग्रेस अब शुद्धिकरणमा गएको छ। एमालेमा 3टा केन्द्रीय कमिटीलाई सस्पेन्ड गर्नु र त्यो एउटा एमपीलाई सस्पेन्ड गर्नु भनेको नै त्यहाँ पनि सुरु भइसक्यो। अहिले विद्या भण्डारीजीको फेरि चर्चा छ, किन चर्चा छ?
हो
त्यसैले त हो नि। प्रचण्डजी म डुबिसकेँ भनेर भन्नुभएको छ, उहाँ तान्द्रो समात्न खोजिराख्नु भएको छ। कहिले शेरबहादुरलाई नाम लिएर जप्नुहुन्छ, कहिले प्रचण्ड के अरे ओलीको नाम लिनुहुन्छ, कहिले नभएर चाहिँ इन्डियाको पनि नाम लिनुहुन्छ। यिनीहरूको दिन गइसक्यो, जहाज डुबिसक्यो, यो टाइटानिक डुब्यो, यो व्यवस्था डुब्यो।
हजुर
अब यो नेपाली भएर बाँच्ने हो भने पार्टीका कार्यकर्ता आओ, नेतृत्व ल्याऊ, यिनीहरूलाई फ्याल, होइन भनेदेखि 1.5 वर्ष पर्खिने हो, 84 पर्खिने हो भने यो इन्डियाको एउटा स्टेट हुन्छ, यहाँ अर्को 50 लाख पठाइदिन्छ। त्यसपछि हामीले इन्डियनको भाँडा माझ्नुपर्छ, इन्डिया जानै परेन दरबान हुनको लागि।
हजुर हजुर।
अब हामी इन्डियाको चाहिँ दरबान।
हस्, समय र समाचारलाई धन्यवाद।
धन्यवाद।